टुर्नामेन्टको विषयमा जानकारी गराउन लागि पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगिसकेको, करिब करिब हामी तयारी अवस्थामा रहेको विषयमा जानकारी गराउन लागि यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। यही भाद्र 25 गतेदेखि 30 गतेसम्म दोस्रो रेवाहाङ कप सुरु हुँदैछ। रेवाहाङ सम्भावित उदयमान बास्केटबल खेलाडी जो 2 वर्ष अगाडि, 3 वर्ष अगाडि असामयिक निधन भएको थियो, उहाँकै सम्झनामा उहाँहरूको बुवा आमाले अक्षय कोष स्थापना गरेर बास्केटबल खेलको प्रतियोगिता गत सालदेखि सुरु गरेछ। यो दोस्रो संस्करण रहेको म यहाँहरूलाई जानकारी गराउँदै यो आजको पत्रकार सम्मेलन औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ र औपचारिकता दिने क्रममा आजको यस पत्रकार सम्मेलनको सभाध्यक्षको आसन ग्रहण गरिदिन लागि यस प्रतियोगिताका आयोजक धरान मेगा हिमालयन कलेजका अध्यक्ष कैलाश लिम्बुज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी यस प्रतियोगितामा व्यवस्थापन तथा प्राविधिक सहयोगको रूपमा रहेका सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीमाझ दिवंगत रेवाहाङको बुबा पनि उपस्थित हुनुहुन्छ, रेवती रमन राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भर्खरै उहाँको आमा पनि आउनुभएको छ,
ए ल, म तपाईँलाई कल गर्छु ल। रेडी बनाएर राख्नु, रेडी बनाएर होइन, म तपाईँलाई 10-15 मिनटमै 10-15 ल ल ल ल।
उहाँको आमा हुनुहुन्छ रेवाहाङको, उहाँ सुजाता राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीमाझ अग्रज पत्रकार हर्ष सुब्बाज्यू पनि उपस्थित रहेछ, उहाँलाई पनि अगाडि
होइन, ठिकै छ, ठिक छ, ठिक छ, ठिक छ, यहाँ बस्नु न।
हार्दिक अनुरोध गर्दछु। यस अवसरमा सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई, कर्मीज्यूहरूलाई वितरण गरिदिनु हुन अनुरोध गर्दछु।
सुसन श्रेष्ठ, दिवस राई।
धन्यवाद। आजको यस प्रेस मिटका कार्यक्रम सञ्चालक विकास राईज्यू र आजको यस हाम्रो प्रेस मिटमा पाल्नुहुने सम्पूर्ण आदरणीय पत्रकार महानुभावज्यूहरू, त्यस्तै गरेर बास्केटबल सुनसरीका अध्यक्ष नारायण सुवेदीज्यू, त्यस्तै गरी पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक राई ऋषिज्यू, त्यस्तै गरी दिवंगत रेवाहाङका पिता माताज्यू, मामा रेवती रमण र माइज्यू र उपस्थित सम्पूर्ण हाम्रा खेलाडी, प्रदेशका खेलाडी भाइहरू र उपस्थित महानुभावहरू, म यो प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको छु। प्रेस विज्ञप्ति मिति 2080 भाद्र 22 गते। नमस्कार, पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण खेलप्रेमी एवं सञ्चारकर्मी महानुभावहरूमा स्वागत गर्दछु। धरान उपमहानगरपालिकामा लामो समयदेखि यस धरान मेगा हिमालयन कलेज स्कुलले गुणस्तरीय शैक्षिक सेवा प्रदान गर्दै आइरहेको छ। धरान मेगा हिमालयनले विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र दिने नभई स्वास्थ्य, खेलकुद जस्ता रुचि र क्षमता अनुसार विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा समेत महत्त्वका साथ सहभागी गराउँदै आइरहेको छ। यस विद्यालयमा प्ले ग्रुपदेखि ब्याचलरसम्म तहसम्म करिब 1100 विद्यार्थीले अध्ययन गरिरहेका छन्। एकै थलोमा धेरै विषयको अध्ययन हुने देशकै शैक्षिक प्रतिष्ठानमध्ये धरान मेगा हिमालयन कलेज पनि एक। धरान मेगा हिमालयन कलेज स्कुलले खेलकुदको सहर धरानका विद्यार्थीहरूमाझ बढ्दो रुचि र बास्केटबल खेलाडीको सम्मानमा गत वर्षदेखि विद्यालय स्तरीय बास्केटबल प्रतियोगिता आयोजना गर्न सुरु गरेको छ। यसलाई निरन्तरता दिँदै आयोजना गर्न लागि दोस्रो यु 18 धरान मेगा रेवाहाङ मेमोरियल अन्तर्विद्यालय बास्केटबल टुर्नामेन्ट 2080, second U18 Dharan Mega Rewahang Memorial Inter School Basketball Tournament 2080 नाम रहेको प्रतियोगिताको विषयमा अघिल्लो पत्रकार सम्मेलनमा यहाँहरूलाई जानकारी गराइसकेका छौँ। यही भाद्र 25 गते सोमबारका दिन सुरु भई 30 गते सम्पन्न हुने प्रतियोगिताको तयारी करिब पुरा भएको छ। प्रतियोगितामा धरान र धरान वरिपरिका जिल्ला तथा क्षेत्र झापा, धनकुटा र तराराका कलेज तथा स्कुलबाट समेत गरी 16वटा टिमले सहभागिता जनाउनेछ। सहभागी विद्यालयहरूमा आयोजक धरान मेगा कलेज ए र B, Depot school, Sion school, Dharan Adarsh, Dharan उच्च ए र B, Prabhat school, Navodaya UN college, Carmel school, Holyland school, Vishnu school, United Gorkha school, Himshikhar Tarara, Adarsh school of the management Birtamod र बाल संस्कार सेकेन्डरी धनकुटा रहेका छन्। प्रतियोगिताको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री माननीय अशोक कुमार राईको हातबाट हुनेछ। प्रतियोगिताको उद्घाटन खेल आयोजक धरान मेगा र होलील्यान्ड स्कुल बीच हुनेछ। प्रतियोगिताको उद्घाटन बिहान 8:30 बजे हुनेछ। प्रतियोगिताको उद्घाटन खेल आयोजक धरान मेगा कलेज बी र होलील्यान्ड स्कुल बीच हुनेछ। सोही दिन कार्मेल र धरान आदर्श स्कुल र बाल संसार धनकुटा र युनाइटेड गोर्खा स्कुल बीच समेत प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताका सम्पूर्ण खेल आयोजक धरान मेगा कलेजको बास्केटबल कोर्टमा सम्पन्न हुनेछ। प्रतियोगिताको सम्पूर्ण व्यवस्थापन धरान बास्केटबल सङ्घ र प्राविधिक सहयोग सुनसरी बास्केटबल सङ्घको रहेको छ। प्रतियोगिताको आयोजना धरान उदयमान बास्केटबल खेलाडी रहेका दिवंगत रेवाहाङ रुछेनबुङ राईको स्मृतिमा गर्न थालिएको हो। धरान 18 निवासी रेवाहाङ राईको निधन 16 वर्षको उमेरमा 2077 माघ 20 गते भएको थियो। कक्षा 10मा अध्ययन गरिरहेका रेवाहाङ राईको असामयिक निधनपछि उनको सम्मानमा अभिभावक धरान मेगा हिमालयन कलेज र धरान बास्केटबल सङ्घ सहकार्यमा गत वर्ष अक्षय कोष स्थापना गरी प्रतियोगिता आयोजना सुरु गरिएको हो। अक्षय कोष 2 लाख रुपैयाँ रहेको छ। प्रतियोगितामा 12 कक्षासम्म विद्यार्थीहरूले मात्र सहभागी हुन पाउनेछन्। प्रतियोगिताको एक मिनेटमा एक टिममा 10 कक्षासम्मका 6 जना र 11-12 कक्षाका 6 जना खेलाडीले सहभागिता जनाउन पाउनेछ।
एक टिममा एक टिम।
10 कक्षासम्मका खेलाडीहरूको हकमा भने टिमका सम्पूर्ण 12 जना खेलाडी नै समावेश गर्न पाइनेछ। प्रतियोगितामा 18 वर्षका तर 19 वर्ष नपुगेका खेलाडीहरूले मात्र सहभागी जनाउन पाउनेछ। प्रतियोगिताको फाइनल खेल अघि 3 पोइन्ट कम्पिटिसन हुनेछ। प्रतियोगिताको फाइनल खेल अघि 3 पोइन्ट कम्पिटिसन हुनेछ। पहिलो चरणमा कम्पिटिसन सहभागी खेलाडीले 1 मिनेट 3 पोइन्ट सट गर्नेछ। त्यसमध्ये बढी बास्केट गर्ने उत्कृष्ट 3 खेलाडी छनौट हुनेछन्। फाइनल चरणमा छनौट भएका मध्ये 1 मिनेटमा जसले बढी 3 पोइन्ट बास्केट गर्नेछ उही 3 पोइन्ट च्याम्पियन घोषित हुनेछ। 3 पोइन्ट च्याम्पियनले नगद पुरस्कार, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। प्रतियोगिताका विजेताले प्राप्त गर्ने पुरस्कार: प्रथम पुरस्कार नगद 20,000, ट्रफी, मेडल र प्रमाणपत्र। दोस्रो पुरस्कार नगद 10,000, ट्रफी, मेडल र प्रमाणपत्र। मोस्ट भ्यालुएबल पुरस्कार उत्कृष्ट खेलाडी पुरस्कार नगद 2,500, ट्रफी र प्रमाणपत्र। उत्कृष्ट स्कोर नगद रु 2,000, ट्रफी र प्रमाणपत्र। 3 पोइन्ट च्याम्पियन नगद 2,000, ट्रफी र प्रमाणपत्र। उदयमान खेलाडी ट्रफी र प्रमाणपत्र यी रहेका छ। र मैले आफ्नो यस प्रेस विज्ञप्ति वाचन गरिसकेको छु र यहाँ केही कन्फ्युजन रहेको अवस्थामा फेरि पनि हामी यसका केही कन्फ्युजन कुराहरू तपाईँहरूको प्रश्नहरूलाई पक्कै पनि क्लियर हुने उत्तर दिनेछौँ भन्दै मेरो यस वाचनलाई यहीँ अन्त्य गरेको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सभाध्यक्ष कैलाश लिम्बुज्यूलाई, उहाँले प्रेस विज्ञप्ति वाचन गरिसकेको छ। र अब हामी सञ्चारकर्मीज्यूहरूलाई प्रतियोगिता सम्बन्धी केही जिज्ञासाहरू भए आफ्नो जिज्ञासाहरू राखिदिनु लागि फ्लोर ओपन भएको म जानकारी गराउँदछु।
कैलाश सर, यहाँ मैले दुईवटा कुरा यहाँ कोड गरेँ कि जस्तो यो के अरे 3 पोइन्ट च्याम्पियन हुनेलाई नगद पुरस्कार, ट्रफी र प्रमाणपत्र भन्ने छ, कति नगद हो त्यो छैन एउटा। अर्को चाहिँ उदयमान,
होइन, यहाँ तल छ, तल छ।
तल हजुर, 3 पोइन्ट
अर्को उदयमान खेलाडीलाई ट्रफी र प्रमाणपत्र मात्रै देखिन्छ, त्यहाँ चाहिँ
दुईजना जानु, चिया बाबुराकोमा दुईजना जानु, सामान ल्याउनु, चिया त्यहाँबाट ल्याउनु, सामानको लागि पनि जानु, चिया आएर ल पहिला चिया
उदयमान खेलाडी भनेको चाहिँ त्यो भविष्यमा राम्रो हुने, यो भनेको चाहिँ ठ्याक्कै सुरुवाती मात्रै हो क्या, यो स्कुल लेभल +2 लेभल गेम भनेको चाहिँ उहाँ पूर्ण खेलाडी भइसकेको हुँदैन, यो सम्भावितहरूको लागि हो। अनि यसमा चाहिँ अलिकति सम्भावना बोकेका खेलाडीहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्नको लागि चाहिँ यो उदयमान खेलाडी राइजिङ प्लेयर भनेर चाहिँ गरे हो कि, त्यही भएर
दोस्रो। हजुर।
यो अफ the record नगरिकन नि एउटा मेरो जिज्ञासा, जस्तो यो गेम चाहिँ नि जस्तो अब
जानकारी गराउनु।
ठिक छ। बास्केटबल अब नयाँ नेपालमा चाहिँ क्रेज बढिरहेछ कि बास्केटबल चाहिँ राम्रो रहेछ।
दाइ यो उमेरको जुन छ नि समूह, जस्तो 18 र 19 भन्नुभयो, फेरि 2-4 दिन नपुग्ला 19 वर्षमा उनीहरूले खेल्न पनि फेरि खेल्दा खेल्दै पुग्ला होइन, त्यो त्यस्तोलाई चाहिँ के हुन्छ?
यो चाहिँ एकदम चाहिँ न्यून सम्भावना हो होइन हाम्रो अनुभवमा।
21।
यो चाहिँ किन हामीले 18 अन्डर 18 भनेको 18 वर्ष मुनिका मात्रै हो, तर हामीले अन्डर 18 भए पनि 19 नपुगेका किन भनेको भने कोही बेला 2-4 महिना छुटेका हुन्छन्। अब 12 कक्षा पढिरहेछ होइन, भर्खर 11बाट 12 गइरहेछ, अनि त्यसमा 2-4 महिना कटिँदाखेरि हामीले त उनीहरूलाई नै लक्षित गरेर गरेको कार्यक्रम हो नि त, किन उनीहरूलाई वञ्चित गर्ने भन्ने हिसाबले चाहिँ 19 चाहिँ नपुगेको, तर चाहिँ अन्डर 18 नै हो प्रोग्राम चाहिँ
18 वर्ष उमेर चलिरहेकोले खेल्न।
चलिरहेकोले खेल्न पायो।
आर्थिक पाटोको यसमा हामीले अब यो अक्षय कोष भनेको वास्तवमा समाजको भोलि हामी बितेरको जन्म रहने, यो राष्ट्रले भोलि मुलुक नै हुन्छ हुने हो। हामी सुम्पिसकेपछि हामी भइन्जेल एक ढङ्गले चल्ला, तपाईँहरूको पनि सबैको हुन्छ भोलि गएर। त्यसमा अलिकति म यसमा बोल्नु मन लागेर अब अक्षय कोष हामीले 2 लाखको स्थापना गऱ्यौँ। जो मेरो छोरो रहेन, यो समाजको रह्यो। अब हिजो मसँग बाँचिन्जेल मेरो थियो, हो कि? त्यसो भएको हुनाले हामीले अब खेलाडी हुनाले, बास्केटबल राम्रो खेलाडी हुनाले केही गरौँ भन्ने हिसाबले स्थापना गरेका छौँ। त्यो अक्षय कोषलाई अलिकति वृद्धि गर्नको निम्ति अब हामी बाँचिन्जेलसम्म अब कति सक्छौँ, अरू हामी राज्यलाई पनि गुहार्छौँ होइन, कति सक्छौँ बढाउने कुरो छँदैछ। अहिले अब हाम्रो विकास भाइले भनिहाल्नुभयो, अब खेल आयोजना हुँदाखेरि कम्तीमा मलाई त अब अनुभव थिएन, अहिले हुँदाखेरि एउटा सामान्य खेल्नु पनि 5-7 लाख रुपियाँ चाहिँदो रहेछ। तपाईँलाई सिधा कुरा हो गेममा अहिले त्यो छ स्थिति। अनि अब आर्थिक पाटो जुटाउनेको आफ्नो ठाउँमा रह्यो। र अब यो के अरे भोलि हामीले अब अहिले यहाँ नगर सरकारलाई पनि गुहार्नु चाहिँ गुहारेका छौँ, तर नगर सरकारले अब भोलि तय ढङ्गले हामी यसलाई हरेक वर्ष बजेटमा पार्ने गरी पहल प्रयत्न गर्छौँ प्रदेशमा। तर अब अहिले चाहिँ हामीलाई वास्तवमा गाह्रो छ, मैले चाहिँ जानकारी गराएकोमा चाहिँ गाह्रो, त्यसैले हामीले आफ्नो मान्छेहरूलाई पनि गुहारेका छौँ, सङ्घ संस्थालाई गुहारेका छौँ। अब विषय एउटा वार्डमा प्रायः हामीले अहिले प्रपोजल चाहिँ बुझाएको छौँ, र वार्डहरूले अब कति रेस्पोन्स गर्छ आफ्नो ठाउँमा छ। अब यो चाहिँ अलिक पत्रकार मित्रहरूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने अनुरोध हो। आखिर यो अक्षय कोष भनेको हामीले त छोडेर जाने हो, भोलि जाँदाखेरि समाजलाई, मुलुकलाई, नगरलाई छोडेर, बास्केटबल ठाउँलाई छोडेरै जाने हो, यहाँ आउनुहोस् न। त्यसैले यसलाई अलिकति वृद्धि गर्नु पायो भने भोलि खेलको विकास होस् भन्ने पनि एउटा कुरो, उसको सम्मानमा त छँदैछ। अब खेलको बास्केटबल खेलाडी हुनाले बास्केटबल अब नेपालमा अघि हाम्रो वरिष्ठ पत्रकार दाइले भन्नुभयो, अशोक सरले, बास्केटबल स्थापना नेपालमा त अहिले अलिकति त छ, तर पनि यसको जति विकास हुनुपर्ने, जति यसको चाहिँ प्रवर्धन हुनुपर्ने, राज्यले पनि वास्तवमा त्यस्तो मलाई लाग्छ अहिलेसम्म उ गरेको छैन। अब यहाँ बास्केटबल सङ्घका पदाधिकारीहरू सचिव र अध्यक्ष यहीँ हुनुहुन्छ, कति मलाई त जानकारी छैन, त्यो पनि होस् भन्ने उद्देश्य र खेल्दै गर्ने खेलाडीहरूलाई वास्तवमा प्रोत्साहन होस् भन्ने हिसाबले पनि गरिएको हो। त्यसले अब आर्थिक पाटो कुरो चाहिँ त्यो रहेको हुनाले अब अलिकति पत्रकार मित्रहरूले यसलाई सहयोग गर्दाखेरि भोलि राज्यकै चाहिँ अलिकति होस् भन्ने, जस्तो अब नगरपालिकामा हामीले सिधा कुरो गर्दा मेयरलाई प्रपोजल दिन सकेनौँ, अब अहिले परिस्थितिको बारेमा प्रपोजल दिन सकेनौँ।
बहिनी लामो।
अब उपमेयरलाई दिएको छ, उपमेयरले कति रेस्पोन्स गर्नुहुन्छ, गर्नु त हुन्छ उहाँले, र अब त्यो उहाँहरूले पनि दिने रकम तपाईँलाई थाहै छ।
मलाई मन नै पर्दैन।
त्यसले अलिक तपाईँहरूले पनि यसलाई होइन यो हिसाबले हाइलाइट गरिदिनु भएदेखि यो पनि चाहिँ राज्यकै हो भन्ने हिसाबले गरिदिनु भन्ने हो भने चाहिँ सहज सहज हुन्थ्यो भन्ने
स्कुललाई पनि लगानी गर्नु पऱ्यो नि, ब्रान्ड बनाउनु पऱ्यो क्या, व्हाइट हाउस जस्तो।
त्यसको
होइन, छ
खै यो चप
होइन।
नि।
मैले चाहिँ अब त्यो कुरो राखेँ यहाँहरूलाई होइन।
हुन्छ, त्यही त अब मेन कुरो त मिडियाकै सबैभन्दा चाहिँ ठुलो हात हुन्छ। अब मेगाले त बास्केटबलको लागि अन्य खेल पनि गरिराख्नु भएको छ, तर बास्केटबलको लागि त धेरै चाहिँ गरिराख्नु भएको छ। मेरो आग्रह चाहिँ रिक्वेस्ट चाहिँ के हो भने कम्तीमा पनि चाहिँ तपाईँहरूले चाहिँ कार्यक्रमलाई मिडियामा भव्य रूपमा चाहिँ तपाईँहरूले सम्प्रेषण गरेर प्रचार गरिदिनु भने कम्तीमा पनि चाहिँ स्पोन्सरको हाइलाइट देखेर अन्य चाहिँ कम्पनीहरूले पनि हामी पनि गर्छौँ भन्ने हिसाबले लगानी गर्ने वातावरण चाहिँ मिडियामा जति प्रचार हुन्छ त्यसैमा भर पर्दो रहेछ क्या। त्यही कारणले अब मिडिया सञ्चारकर्मीज्यूहरूले चाहिँ कम्तीमा पनि यो कार्यक्रमका स्पोन्सरहरूलाई राम्रोसँग चाहिँ हाइलाइट गरेर चाहिँ प्रचार गरिदिनु भने पक्कै पनि खेलकुद विकासमा लगानी जुट्नेछ। लगानी जुटेपछि पक्कै पनि खेल विकास गर्नमा सहयोग त हुने नै छ भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्दछु।
चप सप छैन।
अन्य जिज्ञासाहरू चाहिँ सकिएको हो भने आउँछु। धन्यवाद।
धन्यवाद विकास। करिबन हाम्रो यहाँहरूको जिज्ञासाहरू हामीले सम्भवतः यहाँहरूलाई सन्तुष्ट पार्ने उत्तर दिउँ भन्ने मलाई लागेको छ। त्यो हुनाले गर्दाखेरि अब वास्तवमै यहाँहरूको यो गरिमामय उपस्थिति, आफ्नो अमूल्य समय दिनुभएकोमा सम्पूर्ण पत्रकारज्यू महानुभावहरूलाई हृदयबाटै र आयोजक टिमकोबाट हामी धन्यवाद दिन चाहन्छौँ र यसरी नै यहाँहरूको साथ सहयोग रहोस् र यहाँहरूको जुन लेखाइ भनाइ यहाँहरूले प्रस्तुत गर्नुभएका, आफ्नो मिडियाबाट छर्नुभएका चिजहरूले पक्कै पनि यो हाम्रो नगरको गरिमय एउटा आयोजना खेललाई यो हाम्रो नगरको सान हो, हामीले यसरी बुझेका छौँ र हामी सबैले यसरी बुझ्नुपर्छ।
उम्, के आएन? हजुर। तपाईँको साथी हो त साथी, तपाईँको साथीहरू त। पछि त्यसो भन्नु होइन, मेरो साथी हो, सानो साथी हो होइन तपाईँ। अस्ति
अघि दिवंगत हाम्रा रेवाङका पिता उहाँले आफ्नो कुराहरू राखिसक्नु भएको छ। खेलकुदलाई पनि अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा आफ्नो जे जथा सकेका जतिले लगानी गरेर अगाडि खेल जगतमा अगाडि बढिरहेको छ।
पागल पागल।
आज रेवाङको मात्र नभएर यसै नगरबाट वार्षिक रूपमा प्रदेशको प्रतिनिधित्व गर्दै काठमाडौँमा हुने हाम्रा ठुल्ठुलो राष्ट्रिय खेलहरूमा पनि धरान मेगा कलेजले आफ्नो टिमलाई सहभागी गराइराखेको छ।
ऊ त बहिनीलाई सोध चप छैन, चप छैन, चप आलु चप चप।
त्यस दौरानमा प्रदेशका खेलाडी र सङ्घलाई सघाइरहेको अवस्था म यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु।
ए,
यो निरन्तर रहनेछ र धरान मेगा कलेज बास्केटबल र अतिरिक्त अन्य खेलकुदहरूलाई पनि यसरी नै अगाडि बढाउने म यहाँ माझ प्रतिबद्धता गर्दै आजको यस पत्रकार सम्मेलन र कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु।
बिहान बुढालाई के खुवाएको यस्तो?
हस्त, धन्यवाद।